अरू समयमा खासै काम नहुने भए पनि आजभोलि मन्दिरको गजुर, कलश, पानस, रुइसिङ, दमाहा लगायतका सामग्री बनाउन आरन व्यवसायी बढी व्यस्त रहने गरेका छन्। दशैंको सुरुवातदेखि नयाँ वर्षसम्म पूजामा आवश्यक पर्ने सामग्रीको माग बढी हुने गरेको छ।
मन्दिरको आइटम त यो दशैं तिहारको बेला, मन्दिरको यो जात्राको बेला त बिक्री त हुन्छ। अन्त अहिले तामाको सबै यो पूजाको सामानहरू सिजनको त सर अब कुनै महिना 20-25 हजारले हुन्छ, 15,000 भन्दा माथि भनौँ।
फलामका भाँडाकुँडा भन्दा पनि तामा र पित्तलका भाँडाकुँडाको बढी माग हुने गरेको छ। यहाँ उत्पादन गरिएको पूजामा आवश्यक पर्ने सामग्री सुदूरपश्चिमका अन्य पहाडी जिल्ला बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, बाजुरा लगायत बाहिरी जिल्ला हुम्ला, जुम्ला र कालीकोटसम्म खपत हुने गरेको छ।
घर परिवार बालबच्चाको लेखाइ पढाइ अरू भनौँ सबै मतलब यसैबाट हामीले चाहिँ उत्पादन गर्दछौँ। 3000 रुपियाँदेखि 5000सम्म पनि पर्छ भोकरको। जस्तै नरसिंह छ, अब त्यसको पनि 10-12 हजार रुपियाँ पर्छ।
सिजनमा मात्रै काम हुने र अन्य समयमा दैनिक गुजारा गर्न समेत समस्या हुने भएकोले आरन व्यवसायीलाई सरकारको मागसँगै आधुनिकीकरण गर्न सके युवा पुस्तालाई पनि यो पेसामा संलग्न गर्न सकिने व्यवसायीको भनाइ छ।